सुन्दा अलिकति अचम्म लाग्न सक्छ, तर महिनावारीको बेला एउटै सेनेटरी प्याड अलि लामो समय प्रयोग गर्दा हुने एउटा सानो गल्तीले नि भविष्यमा भनौँ न प्रजनन क्षमतामै गम्भीर असर पुर्याउन सक्छ।
हो त नि, यो एकदमै गम्भीर कुरा हो।
अथवा पेट दुखेर ओछ्यानमा पल्टिरहँदा शरीरलाई झन बढी हानि भइरहेको हुन सक्छ। स्वागत छ आजको यो गहिरो अध्ययनमा।
हजुर, धन्यवाद।
आज हामी किशोर किशोरीहरूको स्वास्थ्यसँग जोडिएको एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जसलाई हाम्रो समाजले सधैँ खै किन हो लुकाएर राख्न खोज्छ।
एकदम एउटा बन्द बाकस जस्तै बनाइएको छ यसलाई।
त्यही त। ल, अब यो बाकसलाई अलिकति खोलौँ। आजको हाम्रो मुख्य उद्देश्य भनेको किशोरीहरूले महिनावारीको समयमा गर्ने ती सामान्य तर एकदमै गम्भीर गल्तीहरूको विश्लेषण गर्नु हो। यो सम्पूर्ण छलफल दर्ता भएकी नर्स अनु न्यौपानेको अन्तर्वार्ता र उहाँले दिनुभएका तथ्यपरक जानकारीहरूमा आधारित छ। साँच्चै भन्ने हो भने नि, हाम्रो समाजमा सेनिटरी प्याड किन्नु भनेको कुनै प्रतिबन्धित सामान कालो प्लास्टिकमा बेरेर
हो, लुकाएर।
लुकाएर ओसार पसार गर्ने जस्तो कुनै स्मग्लिङ अपरेसनभन्दा कम छैन नि, होइन र?
हो नि, ठ्याक्कै त्यस्तै हुन्छ। या चासो लाग्दो कुरा के छ भने नि, किशोर अवस्था आफैमा एउटा ठूलो भनौँ न जैविक हुरी बतास जस्तै हो क्या। शरीरभित्र हर्मोनहरूको एकदमै ठूलो उथलपुथल चलिरहेको हुन्छ। तर समाजले यसलाई एउटा यस्तो रहस्य बनाइदिएको छ कि किशोरीहरूलाई आफ्नो शरीरमा भइरहेको परिवर्तन प्राकृतिक हो भनेर बुझ्न एकदमै गाह्रो पर्छ।
ए, भनेपछि त्यो डर र लाजले गर्दा समस्या सुरु हुन्छ।
एकदम। सही जानकारीको अभाव, डर र लाज, यी तीनवटा तत्त्वहरू जब एकै ठाउँमा मिसिन्छन् नि, तब किशोरीहरूले स्वास्थ्यका दृष्टिकोणले एकदमै हानिकारक बानीहरू अपनाउन थाल्छन्। उनीहरूले जानी जानी गल्ती गरेका त हुँदैनन्, तर मौनताको कारणले गर्दा नि उनीहरूसँग सही बाटो नै हुँदैन क्या।
पक्कै पनि। हो, अनि नर्स अनुको अनुसन्धान र अनुभवले देखाए अनुसार यो मौनताको सबैभन्दा पहिलो र प्रत्यक्ष असर चाहिँ आधारभूत सरसफाईमा पर्छ। जस्तै दुखाइ हुँदा, अनियमित रक्तस्राव हुँदा वा सरसफाईका कारण चिलाउने समस्या हुँदा पनि किशोरीहरू कसैलाई भन्दैनन्। अघि मैले सुरुमै भनेको थिएँ नि, त्यो एउटै प्याड लामो समयसम्म प्रयोग गर्ने गल्ती।
हजुर।
मलाई त यो सुन्दा कस्तो लाग्छ भने एउटै प्याड लामो समय लगाउनु भनेको फोहोर भाँडामा पटक पटक खाना खाए जस्तै हो, जसले पक्कै रोग निम्त्याउँछ।
ओहो, यो त एकदमै सटिक उदाहरण दिनुभयो।
तर यति धेरै सूचनाको पहुँच हुँदाहुँदै पनि किशोरीहरू किन अझै आफ्नै शरीरको कुरा गर्न डराउँछन् त? यो सुन्दा धेरैलाई सामान्य लाग्न सक्छ नि, अघि लामो समय लगाएर के नै पो हुन्छ र भन्ने सोच्छन्।
त्यही त, यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ क्या। यसको भित्री विज्ञान एकदमै डरलाग्दो छ। यो केवल फोहोर हुनुको कुरा मात्र होइन।
अनि के को कुरा हो त?
यो शरीरको के भन्छ अरे पिएच लेभल अर्थात् अम्लीयपनसँग जोडिएको कुरा हो। सामान्यतया योनिको प्राकृतिक वातावरण हल्का अम्लीय हुन्छ।
ए, एसिडिक हुन्छ।
हजुर, एसिडिक हुन्छ, जसले गर्दा बाहिरी ब्याक्टेरियालाई हुर्कन दिँदैन। यो शरीरको आफ्नै एउटा डिफेन्स मेकानिजम हो। तर रगत आफैमा अलिकति क्षारीय अर्थात् अल्कलाइन हुन्छ।
ए, पख्नुहोस् पख्नुहोस्, यो पिएचको कुरा अलि रोचक लाग्यो। भनेपछि रगत आफैमा फोहोर वा विषालु होइन,
होइन नि, बिल्कुलै होइन।
तर त्यसले त्यहाँको वातावरण परिवर्तन गरिदिन्छ, जसले गर्दा ब्याक्टेरियाहरूलाई हुर्कने मौका मिल्छ।
ठ्याक्कै। रगत आफैमा फोहोर होइन, तर जब एउटै प्याड 8-10 घण्टासम्म प्रयोग गरिन्छ नि, त्यो रगत र पसिना मिसिएर त्यहाँको प्राकृतिक पिएच सन्तुलन पुरै बिग्रिन्छ। त्यो ओसिलो, तातो र अक्सिजन कम भएको वातावरण ब्याक्टेरिया र फङ्गस हुर्कनको लागि एकदमै अनुकूल ठाउँ बन्छ क्या।
ओहो, भनेपछि हामीले ब्याक्टेरियालाई हुर्कन आफै इन्भाइट गरे जस्तो भयो।
त्यति मात्र कहाँ हो र, प्याडले छालामा निरन्तर घर्षण गरिराखेको हुन्छ नि त।
फ्रिक्सन हुन्छ।
हो, लामो समय एउटै प्याड लगाउँदा छालामा सानसाना घाउहरू, जसलाई हामी माइक्रोटियर्स भन्छौँ, त्यो बन्छ।
ए, आँखाले नदेखिने घाउहरू।
हजुर, अनि ती हजारौं ब्याक्टेरियाहरू त्यही सानसाना घाउबाट शरीरभित्र प्रवेश गर्छन्। यसले गर्दा दुर्गन्ध आउने, चिलाउने, जलन हुने मात्र होइन, भित्री प्रजनन अङ्गहरूको गम्भीर संक्रमण अर्थात् पेल्भिक इन्फ्लेमेटरी डिजिज PID सम्म हुन सक्छ।
PID सुन्दै डरलाग्दो छ त।
हो नि, यस्तो गम्भीर इन्फेक्सनले त पछि गएर सन्तान उत्पादन गर्ने क्षमतामै असर पुर्याउन सक्छ।
यो त साँच्चै गम्भीर कुरा हो।
बाहिरबाट हेर्दा एउटा सानो गल्ती जस्तो लाग्छ, तर भित्रभित्रै त्यसले शरीरको पुरा डिफेन्स सिस्टमलाई नै भत्काइरहेको हुँदो रहेछ।
एकदम।
अनि नर्स अनुले औँल्याउनु भएको अर्को कुरा नि, फोहोर अन्डरवियर लगाउने वा बाथरुम जाँदा राम्रोसँग हात नधुने बानी।
यो पनि एकदमै कमन मिस्टेक हो।
ओ, हातमा भएका बाहिरी कीटाणुहरू सिधै त्यस्तो संवेदनशील ठाउँमा पुग्दा इन्फेक्सनको जोखिम झनै कति गुणा बढ्दो हो।
पक्कै पनि। तर यही बाहिरी कीटाणु र सरसफाईको कुरा त भयो, यदि हामीले अझ गहिरिएर हेर्ने हो भने शरीरभित्रै पनि त अर्को ठूलो युद्ध चलिरहेको हुन्छ नि।
भित्री स्वास्थ्यको कुरा।
हो, बाहिरी सरसफाई जस्तै आन्तरिक पोषण पनि उत्तिकै महत्त्वपूर्ण छ नि, होइन र?
पक्कै पनि। महिनावारीको बेला शरीरले शारीरिक रूपमा मात्र होइन, पोषणको हिसाबले पनि ठूलो चुनौती सामना गरिरहेको हुन्छ। तर विडम्बना के छ भने नि,
यही बेला किशोरीहरूले खाना खान एकदमै कम गर्छन्।
हो, मैले पनि यो धेरै देखेको छु।
वाकवाकी लागेर, मुड खराब भएर वा कतिपय अवस्थामा त त्यो डाइटको दबावले गर्दा पनि उनीहरूले शरीरलाई आवश्यक पर्ने खाना दिइरहेका हुँदैनन्।
मैले बुझ्न नसकेको कुरा यहीँनिर छ क्या। शरीरबाट रगत गइरहेको छ, ऊर्जा खर्च भइरहेको छ।
हजुर।
अनि ठिक त्यही बेला मानिसहरू खाना किन छाड्छन्? कतिपयले त वाकवाकी लाग्छ भनेर जानी जानी नखाएको पनि देखिन्छ।
यो एकदमै सामान्य प्रवृत्ति हो।
यो वाकवाकी लाग्ने र खाना खान मन नलाग्ने पछाडिको कारण चाहिँ के हो खासमा? के यो केवल मनोवैज्ञानिक कुरा मात्र हो?
खै, धेरैलाई त्यस्तै लाग्छ, तर यो बिल्कुलै मनोवैज्ञानिक मात्र होइन। यदि हामीले यसलाई फराकिलो दृष्टिकोणबाट हेर्ने हो भने यसको पछाडि विशुद्ध जीवविज्ञान छ।
ए, बायोलोजिकल कारण नै छ।
हजुर। महिनावारीको बेला शरीरले प्रोस्टाग्ल्यान्डिन नामको एउटा रसायन उत्पादन गर्छ।
प्रोस्टाग्ल्यान्डिन।
हो। यसको मुख्य काम भनेको पाठेघरका मांसपेशीहरूलाई खुम्च्याउनु हो, ताकि रगत शरीरबाट बाहिर निस्कन सकोस्।
ए, भनेपछि त्यो क्राम्स हुनुको कारण त्यही रहेछ।
ठ्याक्कै। तर समस्या कहाँनिर आउँछ भने नि, यो रसायन पाठेघरमा मात्र बस्दैन क्या, यो रगतको माध्यमबाट शरीरभरि फैलिन्छ।
ओहो।
अनि यसले पेट र आन्द्राका मांसपेशीहरूलाई पनि खुम्च्याउन थाल्छ। यही कारणले गर्दा महिनावारीको बेला पेट दुख्ने, वाकवाकी लाग्ने र कतिपयलाई त पखाला नै लाग्ने समस्या हुन्छ।
आहा, यहाँनिर कुरा साँच्चै रोचक बन्छ है। भनेपछि त्यो प्रोस्टाग्ल्यान्डिनले आन्द्रालाई पनि डिस्टर्ब गर्ने हुनाले पो खाना खान मन नलाग्ने रहेछ।
हो नि।
तर खाना नखाँदा त्यसले शरीरलाई कसरी झन कमजोर बनाउँछ त?
हेर्नुहोस्, महिनावारीको बेला रगत बग्नु भनेको शरीरबाट आइरन कम हुनु हो। आइरनले हाम्रो रगतमा हेमोग्लोबिन बनाउँछ र हेमोग्लोबिनको काम भनेको शरीरको हरेक कोशिका र दिमागसम्म अक्सिजन पुर्याउनु हो।
ए, अक्सिजन पुर्याउने काम गर्छ।
हजुर। जब किशोरीहरूले वाकवाकी लाग्यो भनेर खाना खाँदैनन् नि, तब एकातिर रगत बगेर आइरन कम भइरहेको हुन्छ, अर्कोतिर खानाबाट नयाँ पोषण गइरहेको हुँदैन।
भनेपछि डबल एट्याक भयो शरीरलाई।
ठ्याक्कै। दिमागले पर्याप्त अक्सिजन पाउँदैन। त्यसैले त अत्यधिक थकान हुने, चक्कर लाग्ने र ढल्ने जस्ता समस्याहरू देखिन्छन्। शरीरलाई सबभन्दा बढी इन्धन चाहिएको बेला नै इन्धन नदिनु त शरीरमाथिको ठूलो ज्यादती हो नि।
यसलाई त यसरी पो हेर्न सकियो नि, मानौ तपाईँको मोबाइलको ब्याट्री 10%मा छ। पेट्रोल सकिएको बेला जबरजस्ती कुदाउन खोज्नु जस्तै हो, खाना नखाई शरीरलाई चलाउन खोज्नु।
ओहो, एकदम सही। यो एनालोजी एकदमै फिट हुन्छ यहाँ।
अनि अर्को एउटा ठूलो भ्रम जुन हाम्रो समाजमा व्याप्त छ नि, पूर्ण रूपमा बेड रेस्ट गर्ने।
यो त झन् ठूलो समस्या हो।
दुखेको बेला चल्नु हुँदैन, ओछ्यानबाट उठ्नु हुँदैन भन्ने मान्यता छ। तर नर्स अनुका अनुसार त हल्का हिन्डुल र व्यायामले क्र्याम्प्स कम गर्न पो मद्दत गर्छ रे।
हजुर, मद्दत गर्छ।
तर मलाई यहाँ अलिकति अचम्म लागिरहेको छ क्या।
किन नि?
दुखेर उठ्नै नसक्ने अवस्थामा पुगेको बेला कसैलाई गएर ल अब हल्का व्यायाम गर भन्नु त अलिकति अन्यायपूर्ण वा भनौँ न क्रूर जस्तो सुनिँदैन र? यो कसरी सम्भव छ?
सुन्दा अलि उल्टो जस्तो लाग्छ नि हैन, तर विज्ञानले यही भन्छ क्या। पक्कै पनि अति नै कडा दुखाइ छ भने त आराम गर्नु नै पर्छ। तर सामान्य क्र्याम्प्स भएको बेला दिनभरि एउटै पोजिसनमा ओछ्यानमा पल्टिरहँदा शरीरको रक्त सञ्चार सुस्त हुन्छ।
ए, ब्लड सर्कुलेसन स्लो हुन्छ।
हजुर, मांसपेशीहरू झन कडा र अररो हुन थाल्छन्, स्टिफ हुन्छन् भनौँ न। यसले दुखाइलाई झन बढाउँछ।
तर जब हामी हल्का हिन्डुल गर्छौं वा सामान्य स्ट्रेचिङ गर्छौं नि, मुटुको धड्कन अलिकति बढ्छ र शरीरभरि रगतको प्रवाह राम्रो हुन्छ।
भनेपछि त्यो रगतको प्रवाहले अघि तपाईँले भन्नुभएको त्यो प्रोस्टाग्ल्यान्डिन रसायनलाई छिटो छिटो पखालेर लैजान्छ।
एकदम सही बुझ्नुभयो। त्यति मात्र कहाँ हो र, हल्का व्यायाम गर्दा हाम्रो दिमागले एन्डोर्फिन नामक हर्मोन रिलिज गर्छ।
एन्डोर्फिन।
हजुर, यो हर्मोन भनेको शरीरको प्राकृतिक पेन किलर हो क्या।
ए, नेचुरल पेन किलर।
हो नि। यसले हाम्रो स्नायु प्रणालीमा रहेका दुखाइ महसुस गराउने रिसेप्टरहरूमा गएर ठ्याक्कै त्यही तरिकाले काम गर्छ जसरी अस्पतालमा दिइने कडा पेन किलर वा मर्फिनले काम गर्छ।
साँच्चै मोर्फिनले जस्तै।
एकदम। एन्डोर्फिनले दुखाइका सङ्केतहरूलाई दिमागसम्म पुग्नै दिँदैन र यसले मुड पनि एकदमै फ्रेस बनाइदिन्छ। तर डर र गलत जानकारीको कारण धेरैले शरीरलाई निष्क्रिय बनाएर यो प्राकृतिक दुखाइ निवारक प्रविधिको फाइदा उठाउनै सक्दैनन्।
ओहो, यो त एकदमै शक्तिशाली जानकारी हो। आफ्नो शरीर आफैमा एउटा सानो अस्पताल रहेछ नि, जसले आफ्नो औषधि आफै बनाउँछ।
हो नि।
मात्र हामीले त्यसलाई सही तरिकाले चलाउन जान्नु पर्यो। अब यही दुखाइको कुरा गर्दा नि एउटा अर्को ठूलो विषय आउँछ क्या यहाँ।
के विषय?
हाम्रो समाजमा एउटा अचम्मको न्यारेटिभ वा भाष्य छ नि, छोरी मान्छे भएपछि यति त सहनुपर्छ वा महिनावारीमा दुख्नु त एकदम नर्मल हो।
यो त घर घरको कहानी हो।
त्यही त, सबैले महिनावारीमा दुख्छ त भन्छन्, त्यसो भए कुन दुखाइलाई हामीले सामान्य मान्ने र कुन चाहिँ दुखाइ खतराको घन्टी हो त?
यो एकदमै गम्भीर प्रश्न हो। समाजले सामान्य भनेर टार्ने प्रविधिले गर्दा नि हजारौं किशोरीहरूले गम्भीर रोगहरू पालिरहेका हुन्छन् क्या। हल्का पेट दुख्नु, कम्मर भारी हुनु वा पहिलो 2 दिन अलिकति असहज महसुस हुनु, यी कुराहरू सामान्य हुन्।
त्यो त नेचुरल नै भयो।
हजुर, तर नर्स अनुले एकदम स्पष्ट रूपमा भन्नुभएको छ, यदि दुखाइ यति कडा छ कि स्कुल वा कलेज जानै सकिँदैन, दैनिक काम गर्नै सकिँदैन, दुखाइले गर्दा बेहोस नै हुने अवस्था आउँछ वा लगातार बान्ता भइरहन्छ भने त्यो कुनै पनि हालतमा सामान्य होइन।
ए, भनेपछि त्यसको पछाडि कुनै ठुलै मेडिकल कारण हुन सक्छ, जस्तै त्यो के भन्छ अरे, एन्डोमेट्रियोसिस जस्ता रोगहरू।
पक्कै पनि। एन्डोमेट्रियोसिस, पाठेघरमा मासु पलाएको जसलाई हामी फाइब्रोइड्स भन्छौँ, वा गम्भीर इन्फेक्सनको कारणले त्यस्तो असह्य दुखाइ हुन सक्छ। तर समाजले यो त महिलाको भाग्य नै हो भनेर यसलाई यति धेरै सामान्यीकरण गरिदिएको छ कि किशोरीहरूलाई डाक्टर कहाँ लिएर जानुको साटो घरमै सहन सिकाइन्छ।
र सहन नसकेपछि आजकल मान्छेहरू कहाँ जान्छन् थाहा छ?
कहाँ नि?
सिधै इन्टरनेटमा, फेसबुक, टिकटक वा इन्स्टाग्राममा।
ए हो, आजकल त त्यही हो चलन।
यहाँनिर अनि डिजिटल भ्रमको कुरा आउँछ क्या। आजकल जसले पनि क्यामेरा अगाडि राखेर विशेषज्ञ बनेर फेक पिरियड टिप्स दिइरहेको हुन्छ।
एकदमै डरलाग्दो ट्रेन्ड छ यो।
कुनै भिडियोमा यो जडीबुटी खाएपछि दुखाइ चट्ट हुन्छ भनिएको हुन्छ अनि त्यो भाइरल हुन्छ। किशोरीहरूले पनि त्यसलाई आँखा चिम्लेर विश्वास गर्छन्। तर पख्नुस् त, इन्टरनेटमा त कहिलेकाहीँ राम्रा योग्य डाक्टरहरूले पनि सल्लाह दिइरहेका हुन्छन् नि। के सबै घरेलु उपायहरू वा इन्टरनेटका सल्लाहहरू साँच्चै त्यति नै खतरनाक हुन्छन् र हामीले यसलाई अलि बढाइ चढाइ त गरिरहेका छैनौँ?
यो राम्रो प्रश्न हो। इन्टरनेटमा पक्कै पनि राम्रा जानकारीहरू छन्, तर समस्या अल्गोरिदमको हो क्या।
अल्गोरिदम कसरी?
सामाजिक सञ्जालको अल्गोरिदमलाई सही र सुरक्षित मेडिकल जानकारी भन्दा पनि सनसनीपूर्ण, छिटो र जादुगरी दावी गर्ने भिडियोहरू धेरै मनपर्छ नि।
ए, भ्युज र लाइकको चक्कर।
मो नि, जसले गर्दा भ्रामक र असुरक्षित सल्लाहहरू छिटो भाइरल हुन्छन्। यसलाई यसरी बुझाउन, कुनै एउटा नौलो डरलाग्दो जंगलमा बाटो खोज्दै हुनुहुन्छ। त्यहाँ त्यही ठाउँमा जन्मे हुर्केको लोकल गाइड अर्थात् डाक्टरलाई सोध्नु सुरक्षित हुन्छ कि त्यो जंगलमा कहिल्यै नपुगेको तर बाटोको बारेमा ठूलो स्वरमा गफ हाँक्ने कुनै अपरिचित मान्छेले कोरेको नक्सा लिएर हिँड्नु सुरक्षित हुन्छ?
पक्कै पनि लोकल गाइड नै चाहिन्छ नि।
त्यही त। इन्टरनेटका धेरै जसो टिप्सहरू त्यही अपरिचितले कोरेको नक्सा जस्तै हुन्। असुरक्षित जडीबुटीहरू खाँदा वा गलत घरेलु उपाय अपनाउँदा कहिलेकाहीँ शरीरमा गम्भीर रियाक्सन हुने, मृगौला वा कलेजोमा असर पर्ने वा रगत झन धेरै बग्ने सम्भावना अत्यधिक हुन्छ।
यो नक्साको उदाहरण त एकदमै सटिक लाग्यो। एकातिर असह्य दुखाइलाई सामान्य भनेर घरभित्रै सहनुपर्ने बाध्यता, अर्कोतिर इन्टरनेटको गलत नक्सा पछ्याउनु पर्ने अवस्था, यी दुवै कुराले किशोरीहरूलाई झन ठूलो जोखिममा धकेलिरहेका छन्।
एकदमै।
त्यसो भए यी सबै भ्रम र गल्तीहरूबाट बचेर अब हामीले वास्तविक खतरा कसरी पहिचान गर्ने त? शरीरले दिने ती साइरेन वा रेड फ्ल्याग्सलाई कसरी सुन्ने? नर्स अनुले औल्याउनु भएका ती मुख्य खतराका सङ्केतहरू के के हुन् जसलाई कुनै हालतमा पनि बेवास्ता गर्नु हुँदैन?
हेर्नुहोस्, शरीरले हामीसँग सधैँ एउटा स्पष्ट भाषामा संवाद गरिरहेको हुन्छ। हामीले मात्र त्यसलाई सुन्न सक्नुपर्छ क्या।
भनेपछि शरीरको भाषा बुझ्नु पर्यो।
हो, सबैभन्दा पहिलो रेड फ्ल्याग भनेको अत्यधिक रक्तस्राव हुनु हो।
अत्यधिक भनेको कति?
सामान्यतया महिनावारीमा सीमित मात्रामा रगत बग्छ, तर यदि हरेक 1-2 घण्टामा प्याड पूर्ण रूपमा भिजेर फेरिरहनु परेको छ वा ठूला ठूला रगतका ढिक्का अर्थात् क्लट्स गइरहेका छन् भने त्यो सामान्य होइन।
यसले शरीरमा हर्मोनल असन्तुलन भएको वा पाठेघरभित्र कुनै समस्या भएको संकेत गर्छ।
ए, अनि अघि हामीले सरसफाईको कुरा गर्दा पनि इन्फेक्सनको चर्चा गरेका थियौँ नि। ज्वरो आउनु वा दुर्गन्ध आउनु पनि त गम्भीर संकेत होला नि।
एकदमै, किनकि महिनावारी र ज्वरोको सिधै सम्बन्ध त नहुनुपर्ने हो।
एकदम सही भन्नुभयो। ज्वरो आउनुको अर्थ महिनावारी होइन। ज्वरो आउनुको अर्थ हो शरीरको प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टम कुनै गम्भीर बाहिरी संक्रमणसँग लडिरहेको छ।
ए, भनेपछि भित्र इन्फेक्सन भइसक्यो।
हजुर, अघि हामीले एउटै प्याड लामो समय लगाउँदा ब्याक्टेरिया हुर्कने कुरा गर्यौं नि। ती ब्याक्टेरियाहरू छाला वा योनिको बाहिरी भागबाट भित्र प्रवेश गरेर रगतसम्म पुगे भने नि त्यसले टक्सिक सक सिन्ड्रोम, जसलाई TSS भनिन्छ, त्यस्तो ज्यानै लिन सक्ने अवस्था निम्त्याउन सक्छ।
ओहो, ज्यानै जान सक्छ।
हो नि। त्यसैले महिनावारीको बेला उच्च ज्वरो आउनु, योनिबाट असाधारण दुर्गन्ध आउनु वा धेरै चक्कर लागेर ढल्न खोज्नु भनेको तत्काल अस्पताल पुग्नुपर्ने इमर्जेन्सी संकेतहरू हुन्।
यी त साँच्चै नै साताभरि बज्ने इमर्जेन्सी अलार्म जस्तै पो रहेछन् त।
एकदम।
अत्याधिक रगत बग्नु, कडा दुखाइ हुनु, चक्र धेरै अनियमित हुनु, ज्वरो आउनु र चक्कर लाग्नु।
हजुर।
तर यति प्रष्ट लक्षणहरू हुँदाहुँदै पनि नर्स अनुका अनुसार किशोरीहरूले गर्ने सबभन्दा ठूलो गल्ती चाहिँ के रहेछ त त्यसो भए?
सबैभन्दा ठूलो र अन्तिम गल्ती भनेकै नै यी सबै खतराका संकेतहरूलाई लुकाउनु हो।
फेरि पनि त्यही लुकाउने कुरा आयो।
हो त, डर, लाज वा समाजको संकोचले गर्दा शरीरको अलार्म बजिरहँदा पनि कसैलाई नभन्नु र मद्दत नमाग्नु नै सबैभन्दा घातक कदम हो।
एकदम दुःखद कुरा।
अघि हामीले डिजिटल नक्साको कुरा गर्यौं नि, स्वास्थ्य समस्यालाई लुकाउनु भनेको त्यो बिग्रेको नक्सा बोकेर आँखामा पट्टी बाँधी हिँड्नु जस्तै हो क्या।
हो नि।
आज सानो लागेको इन्फेक्सन वा हर्मोनल समस्यालाई बेवास्ता गर्दा भोलि त्यसले दीर्घकालीन रूपमा प्रजनन स्वास्थ्यमै गम्भीर र निको नहुने असर पुर्याउन सक्छ।
यसको सार त एकदमै प्रष्ट छ। हामीले आज जुन जुन कुराहरू खोतल्यौं नि, लाजको कारण सुरु हुने मौनता, गलत जानकारी, एउटै प्याड लामो समय प्रयोग गर्दा pH level बिग्रेर हुने संक्रमण, शरीरलाई अक्सिजन अभाव हुने गरी खाना नखाने प्रवृत्ति, अनि दुखाइलाई सामान्य मान्ने सामाजिक दबाव र इन्टरनेटको त्यो भ्रामक सल्लाह।
हजुर। एकदम।
यी सबै कुराहरू एउटा यस्तो चक्र हुन् जसले किशोरीहरूको स्वास्थ्यलाई चारैतिरबाट घेरेर कमजोर बनाइरहेको छ।
हो, सुन्दा अलि निराशाजनक लाग्न सक्छ, तर यहाँ एउटा सकारात्मक पक्ष पनि छ क्या।
के छ त सकारात्मक पक्ष?
यदि हामीले यो विषयलाई समग्रमा हेर्ने हो भने नि, सही जानकारीले कहिल्यै पनि डर बढाउँदैन, यसले त आत्मविश्वास बढाउँछ।
पक्कै पनि। जब एउटी किशोरीलाई आफ्नो शरीरभित्र प्रोस्टाग्ल्यान्डिनले कसरी काम गरिरहेको छ, हल्का व्यायामले कसरी एन्डोर्फिन्स निकालेर दुखाइ कम गर्छ र कुन लक्षण देखिँदा अस्पताल जानुपर्छ भन्ने विज्ञान थाहा हुन्छ नि, तब उनी समाजको त्यो संकुचित धारणाबाट बाहिर निस्कन सक्छिन्। यो जानकारीले किशोरीहरूलाई मात्र होइन, उनीहरूका आमाबाबु, दाजुभाइ वा साथीभाइलाई पनि यो प्राकृतिक प्रक्रियालाई विज्ञानको आँखाले हेर्न र सही मद्दत गर्न सक्षम बनाउँछ नि त। पक्कै पनि स्वास्थ्य भनेको कहिले पनि लुकाउनु पर्ने ट्याबु होइन, यो त हामी सबैको साझा चासोको विषय हुनुपर्छ।
एकदम सही कुरा।
आजको यो गहिरो अध्ययनले पक्कै पनि केही बन्द ढोकाहरू खोल्न मद्दत गर्यो होला र सुन्ने जो कोहीलाई पनि आफ्नो शरीरको भाषा बुझ्न एउटा नयाँ दृष्टिकोण दियो होला भन्ने मलाई लाग्छ।
मलाई पनि त्यही आशा छ।
तर जाँदा जाँदै हामीले सुरुमा कुरा गरेको त्यो स्मग्लिङ अपरेसन जस्तै लुकाएर प्याड किन्ने समाजलाई फेरि एकपटक सम्झौँ त।
हजुर।
हाम्रो समाजमा महिनावारीका समस्यालाई लिएर जुन मौनता छ, जुन डर र लाजको बाक्लो पर्खाल खडा गरिएको छ नि, के त्यसले हाम्रो समग्र स्वास्थ्य प्रणाली र महिला स्वास्थ्यप्रतिको हाम्रो चरम व्यवस्थालाई ऐना देखाइरहेको छैन र?
एकदमै गहिरो कुरा।
मानव अस्तित्वकै लागि यति महत्त्वपूर्ण र प्राकृतिक प्रक्रियालाई अछुत वा ट्याबु बनाएर के हामीले अन्जानमै पुरै एक पुस्ताको स्वास्थ्य र भविष्य नै जोखिममा त पारिरहेका छैनौं?
पक्कै पनि सोच्नुपर्ने कुरा हो।
यो एउटा यस्तो प्रश्न हो जसको उत्तर हामी सबैले आफ्नो ठाउँबाट खोज्नु जरुरी छ। सोच्दै गर्नुहोला।